नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। केन्द्रले छुट्टै राज्य तेलंगाना दिन्छ भने गोर्खाल्यान्ड पनि दिन पर्ने विषय मोर्चाको बैठक सम्पन्न। गोर्खाल्यान्डलाई छाडेर तेलंगानामाथि निर्णय निकाले पुनः आन्दोलन गर्ने मोर्चाको चेतावनी। टिस्टाको जलले पार गर्यो खतराको रेखा। 29 माइलका 15 परिवारलाई सुरक्षित स्थानमा सर्ने नागरिक प्रशासनको निर्देश। पीडित परिवारहरूको पुनर्वास व्यवस्था एनएचपीसीले गर्ने जानकारी। अनि ओल्ड सेटलर्स अफ सिक्किमको याचिका विरुद्ध सिक्किमसँगै कालेबुङमा पनि उठ्यो आवाज। गोर्खा समुदाय सोझो र मिलनसार भएकै कारण हेपाईहरू सहन परेको गोर्खा दुःख निवारक सम्मेलनको बयान। छुट्टै राज्य तेलंगानामाथि केन्द्रले निकाल्ने निर्णयलाई ध्यानमा राखी आज दार्जिलिङमा गोर्खा जनमुक्ति मोर्चाको बैठक सम्पन्न भएको छ। यदि केन्द्रले तेलंगाना दिन्छ भने गोर्खाल्यान्ड पनि दिनुपर्छ, नत्र मोर्चाले पुनः आन्दोलन गर्ने महासचिव रोशन गिरीले बताएका छन्।
छुट्टै राज्य तेलंगानामाथि केन्द्रले आगामी 13 जुलाई 2013 दिन निर्णय निकाल्ने भएको छ। यसै कुरोलाई ध्यानमा राखी आज दार्जिलिङमा गोर्खा जनमुक्ति मोर्चाले बैठक सम्पन्न गरेको छ। मोर्चा अध्यक्ष विमल गुरुङको अध्यक्षतामा सम्पन्न यस बैठकमा जीटीएका सम्पूर्ण सभासद तथा विधायकहरूले पनि भाग लिएका थिए। गोर्खाल्यान्ड आन्दोलन तेलंगाना भन्दा पनि धेरै पुरानो माग रहेको बताउँदै यदि केन्द्रले तेलंगाना दिन्छ भने गोर्खाल्यान्ड दिनुपर्छ भन्ने निर्णय निकालिएको छ। साथै गोर्खाल्यान्डलाई छाडेर तेलंगानामाथि निर्णय निकाले मोर्चा पुनः आन्दोलनमा उत्रने भएको छ। बैठकपछि आज सम्पन्न बैठक विषय जानकारी गराउँदै मोर्चाले पुनः आन्दोलन गर्ने विषय महासचिव रोशन गिरीले बताएका छन्।
र मिटिङमा विशेष तेलंगाना राज्य आज भारत सरकारले कन्सिडर गर्दैछ र अल इन्डिया कङ्ग्रेस कमिटीले भोलि अनाउन्समेन्ट गर्ने भएको छ र तेलंगाना साथसाथै देशको सबैभन्दा पुरानो माग गोर्खाल्यान्डको मागलाई पनि कन्सिडर गर्नुपर्छ। यो विषयमा आज हामी श्रीमती Sonia Gandhi, All India Congress कमिटीको प्रेसिडेन्ट, साथसाथै होम मिनिस्टर र प्राइम मिनिस्टर सुशील कुमार सिन्धे अनि डाक्टर मनमोहन सिंहलाई हामी पत्रचार गर्दैछौँ र तेलंगाना दिएर यदि गोर्खाल्यान्ड छुट्यो भने हामी जोडतोडले आन्दोलन गर्छौँ। भोलिको एनाउन्समेन्ट हेर्छौँ र हाम्रो गोर्खाल्यान्ड आन्दोलनको जति पनि कार्यक्रम हुन्छ त्यसको घोषणा हामी गर्नेछौँ।
टिस्टा खोलामा पानीको सतह खतरादेखि माथि आएको र 29 माइलको सुरक्षा देवल कुनै पनि समय ढल्ने अवस्थामा रहेको कारण नागरिक प्रशासनले क्षेत्रका 15 परिवारलाई सुरक्षित स्थलमा सर्ने निर्देश आज जारी गरेको छ। एनएचपीसीको विद्युत परियोजनाको कारण प्रभावित टिस्टा नदीको किनारमा बसोबासो गर्ने मानिसहरूले अहिले 24 घण्टा जोखिम उठाइरहेका छन्। गत 2-3 दिनको लगातार वर्षाको कारण टिस्टा खोलामा पानीको सतह बढेर खतराको रेखादेखि माथि आएको छ। यो स्थितिमा 29 माइल सम्भावित खतराको निकट पुगेको छ। गत 29 जुनकै रात टिस्टाको बेगले एनएचपीसीद्वारा लगाइएको सुरक्षा देवल चर्काइएको थियो भने अहिले उक्त देवल ढल्ने अवस्थामा रहेको छ। उक्त देवल कुनै पनि समय ढले स्थानीय 15 परिवारको ज्यानमालको क्षति हुने प्रबल सम्भावना देखा परेको छ। सङ्कटजनक अवस्था देखा परेपछि हिज स्थानीय नागरिक प्रशासन र एनएचपीसीले क्षेत्रको निरीक्षण गरेको र स्थिति नाजुक रहेको ठहर गर्दै 29 माइलको 15 परिवारलाई सुरक्षित स्थलमा सर्ने सल्लाह दिएको छ। आज यस विषय स्थानीय महकुमा शासक कार्यालयबाट आधिकारिक निर्देश जारी गरेको छ। साथै डेपुटी म्याजिस्ट्रेट प्रितम लिम्बुले एक पत्रकार सम्मेलन आयोजना गरी उक्त 15 परिवारलाई आज बेलुकीको 5 बजेको समयभित्र सुरक्षित स्थानमा सर्न पर्ने निर्देश जारी गरेका छन्।
हामीहरू अनुरोध गर्छौँ कि उहाँहरू झट्टै त्यो इलाकाबाट सरेर एउटा सुरक्षित स्थानमा चाहिँ स्थानान्तरण गरोस्। बाटो सायद पछि नजाला होइन, नेसनल हाइवेको जुन चाहिँ बाटो चाहिँ पछि हो, तर फर्स्ट चाहिँ हामीहरू चाहिँ सुरक्षा सोच्दछौँ यो 15 घर लिएर मात्रै उहाँहरूलाई चाहिँ इमिडिएटली सिफ्ट गराउनु।
उनीहरूको पुनर्वासको निम्ति एनएचपीसीले सबै प्रकारको व्यवस्था गरिदिएको पनि उनले जानकारी गराएका छन्।
र यसको जुन चाहिँ रेन्टहरू, कम्पन्सेसनहरू यो सम्पूर्ण लिएर एनएचपीसीहरूले चाहिँ उहाँहरूलाई एस्योर पनि गर्नुभएको छ।
यी पीडित परिवारहरूको ज्यानमालको सुरक्षालाई मध्यनजर गर्दै नागरिक प्रशासनले यस पहल उठाएको उनले बताएका छन्।
त्यो कमिटीमा बसेर चाहिँ एनएचपीसीले चाहिँ धेरै कुरोहरू जस्तो जमिनको कम्पन्सेसन या तपाईँले जुन चाहिँ बिजनेस ठप्प रहनेछ उहाँहरूको जीविकाको लागि तपाईँको नोभेम्बरसम्म, त्यसको एउटा क्यालकुलेसन गरेर पनि एनएचपिसीले चाहिँ एस्योरेन्स दिनुभएको छ कि नोभेम्बरसम्म उहाँहरूलाई चाहिँ जीविका चलाइने एउटा राशि पनि दिने चाहिँ एनएचपिसीले भन्नुभएको छ।
यता राष्ट्रिय राजमार्गमा खण्ड विकास कार्यालय खण्ड 1 कालेबुङद्वारा पनि माइकिङ गरिँदै जनतालाई उक्त कुराको सूचना गराइएको बताइएको छ। ओल्ड सेटलर्स अफ सिक्किमको गोर्खा विरोधी बयानको गोर्खा दुःख निवारक सम्मेलन कालेबुङले कडा शब्दमा आज विरोध गरेको छ। आज एक पत्रकार सम्मेलनको आयोजना गरी गोर्खा दुःख निवारक सम्मेलन कालेबुङले ओल्ड सेटलर्स अफ सिक्किमको गोर्खा विरोधी बयानको खण्डन गरेको छ। ज्ञात रहोस्, ओल्ड सेटलर्स अफ सिक्किमले आयकरमा छुट माग्दै सर्वोच्च न्यायालयमा दायर गरेको याचिकामा सिक्किममा भएका गोर्खा अथवा नेपालीहरूलाई बाहिरको भनिएको आरोप छ। उक्त बयानको सिक्किममा मात्र होइन, अन्य ठाउँहरूमा पनि गोर्खा समुदायले घोर विरोध जनाइरहेको छ। आज पत्रकारहरूलाई सम्बोधन गर्दै गोर्खा दुःख निवारक सम्मेलनका सभापति उदय कुमार कुमाईले ओल्ड सेटलर्स अफ सिक्किमको बयानप्रति घोर विरोध जनाएका छन्। गोर्खाहरूलाई देशको कुनै पनि कुनामा कसैले पनि सहजै बाहिरको अथवा विदेशी भनेर अपमानित गर्ने गरेको उनले बताएका छन्। गोर्खाहरूलाई देशको कुनै पनि कुनामा कसैले पनि सहजै बाहिरको अथवा विदेशी भनेर अपमानित गर्ने गरेको उनले बताएका छन्। गोर्खाहरूको सोझो र मिलनसार प्रविधिकै कारण गोर्खाहरू देशको कुनै पनि कुनामा हेप्पिन परेको उनको भनाइ छ। गोर्खाहरू अहिले सार्वजनिक मन्दिरको घन्टी झैँ भएको उनले बताएका छन्। देशको अन्य ठाउँमा त कुरै छाडौं, आफ्नै ठाउँमा पनि अन्य समुदायले अब हेप्न थालेको भन्दै उनले दुःख प्रकट गरेका छन्।
गोर्खेहरूलाई चाहिँ बार बार विदेशीको लाछना लाउँदैछन्। यो किन? एउटा मन्दिरको घन्टी जस्तो जो पनि ढङढङ हिर्काउँदै जाँदै गर्छन्, त्यसरी नै गोर्खेहरूलाई चाहिँ विदेशीको लाछना लाउँदैछ। यो अब हामीले सहनु सक्दैनौँ। जसले पनि यो कोर्टमा, हाई कोर्टमा या सुप्रिम कोर्टमा जहाँ पनि रहेछ, इमिडिएटली झट्टभन्दा झट्ट यसलाई चाहिँ विथड्र गरून्, नभएदेखि यसको प्रतिवाद, यसको तरङ्ग चाहिँ कहाँसम्म पुग्छ त्यो चाहिँ भविष्यले नै बचाउँछ। आज हामी सिक्किम सरकारलाई पनि यही निवेदन गर्छौँ यही कि यो कुरोलाई चाहिँ प्रशासनिक हिसाबले पनि यसलाई चाहिँ रद्द गराउनुपर्छ।
यता गोर्खा दुःख निवारक सम्मेलनका प्रमुख सल्लाहकार पीआर प्रधानले पनि यस विषय कडा शब्दमा विरोध जनाएका छन्। देश सुरक्षाको निम्ति प्राणको आहुति दिने गोर्खाहरूमाथि विदेशीको उपनाम सहन नहुने उनले बताएका छन्। गोर्खाहरूलाई सिक्किम र दार्जिलिङमा विदेशी भन्नेहरू अनपढ र महामूर्ख रहेको उनको भनाइ छ। व्यापार गर्न आएकाहरूले यसरी गोर्खाहरूलाई खुट्टा लाउन खोज्छ भने अब गोर्खाहरूले पनि प्रतिउत्तरमा खुट्टा लाउन पर्ने उनले मन्तव्य पेश गरेका छन्।
त इतिहास याद नहुने व्यक्तिले यस्तो खालको कमेन्ट गर्नु चाहिँ त्योभन्दा महामूर्ख त अरू केही पनि होइन। र यिनीहरूले यस्तो भनेर हामी गोर्खा जातिलाई चाहिँ जहाँबाट भए पनि यिनीहरू चाहिँ बोल्दैन, यिनीहरू चुप्प लागेर लाटा जस्तो बसिरहन्छ, यिनीहरूलाई परवाह पनि छैन, जति लात लगाए पनि यिनीहरूले सहन्छ भन्ने कुरो बिचमा मनमा राखेर चाहिँ यिनीहरूले भन्नु छोडेको छैन। तर अब हामीले पनि लात लाउनुपर्छ। तर यो खालको भनाइ चाहिँ हामी अब चाहिँ सहनु चाहिँ हामी गोर्खाहरूको लागि चाहिँ बडा एउटा भुल हुन्छ, हामीले सहनु हुँदैन। यसको प्रतिवाद हामी एकदम जोडतोडले गर्छौँ। हामी सारा गोर्खाहरू, कालिम्पोङका गोर्खाहरू जति छ दुःखनाहरूको मार्फत हामीले यो प्रतिवाद गर्छौँ। यो चाहिँ प्रेसमा तपाईँहरूले दिनुहोला र हाम्रो भावना चाहिँ यो छ।
यसरी नै दुःख निवारक सम्मेलनका सचिव आरएल त्रिखत्रीले पनि उक्त ओल्ड सेटलर्सको बयानलाई घोर विरोध जनाएका छन्।
हामीमाथि यो प्रकारको लाञ्छना लागिराख्ने कमजोरी चाहिँ के हो? हामीमा के कमी छ? हामी साह्रै सरल भयौँ, हामी साह्रै सबैसँग मिल्ने, हामी एउटा गोर्खा जाति, हाम्रो जातित्वमाथि जुन लाञ्छना आयो, हाम्रो जातित्वमाथि जुन अस्मिताको प्रश्न आयो, यसमा हामी दुखी छौँ।
यसरी नै ओल्ड सेटलर्स अफ सिक्किमले सर्वोच्च न्यायालयमा दर्ता गरेको रिट याचिका विरुद्ध सिक्किमका नेपाली तथा अल्पसंख्यक समुदायले शान्ति जुलुस निकाली गान्तोकमा विरोध जनाएको छ।
सिक्किमे नेपालीहरूमाथि विदेशीको लाञ्छना लगाउने अनि सिक्किम सब्जेक्टधारीहरूको आयकर माफी खारेज गरिन पर्ने ओल्ड सेटलर्स अफ सिक्किमले भारतको सर्वोच्च न्यायालयमा दर्ता गरिएको याचिका विरुद्ध आज सिक्किमका नेपाली सम्प्रदायले गान्तोकमा शान्ति जुलुस निकाल्यो। डेन्जोङ वेलफेयर एसोसिएसनको तत्वाधानमा निकालिएको 5 माइलबाट उक्त जुलुस सुरु भएको थियो भने यस याचिकाको विरोध गर्न धेरै मानिसहरू जुटेका थिए। यस याचिकामाथि सर्वोच्च न्यायालयमा आगामी 12 जुलाईको दिन सुनवाई हुने तय भएको छ भने सिक्किमका विभिन्न राजनैतिक तथा सामाजिक संस्थाहरूले सो याचिका फिर्ता लिन पनि माग गरिरहेको छ। यस कार्यक्रम अवधि कुनै असामाजिक तथा अप्रिय घटना नघटोस् भन्ने हेतुले सिक्किम पुलिस तथा आईआरबीका सेनाहरूले सुरक्षा दिएको थियो।
गत 16 मई 2013 को दिन रोय भिल्लामा राज्य सरकारले गरेको सम्झौता अनुरूप आज तेन्जिङ नोर्गे युथ हस्टेल राज्य सरकारले जीटीएलाई हस्तान्तरण गरेको छ।
गत 16 मई 2013 दिन दार्जिलिङ रोय भिल्लामा जीटीएले रोय भिल्ला राज्य सरकारलाई प्रदान गर्ने अनि राज्य सरकारले यसको बदली दार्जिलिङको तेन्जिङ नोर्गे युथ हस्टेल जीटीएलाई प्रदान गर्ने सम्झौता गरेको थियो। सोही सम्झौता अनुरूप हिजो राज्य सरकारले रोय भिल्ला रामकृष्ण मिसनलाई सुम्पियो भने आज तेन्जिङ नोर्गे युथ हस्टेल जीटीएलाई हस्तान्तरण गरेको छ। यस अवसरमा जीटीए पक्षबाट जीटीए उपकार्यपाल तथा खेलकुद विभागीय भारप्राप्त सभासद कर्णल रमेश आलेले यस युथ हस्टेललाई युवा क्षमता विकासको निम्ति प्रयोग गरिने बताएका छन्।
और हम ये आपको एक आप लोगों का कमिटमेंट देना चाहते हैं कि आइंदा हमने फुल फ्लेजेडली यूथ के उनका हित के लिए जितने भी कार्य हम करेंगे।
यता जीटीएबाट राज्य सरकारले लिएको दार्जिलिङको रोय भिल्ला रामकृष्ण मिसनलाई सुम्पिएको छ भने यसलाई मिसनले बेलुर मठ स्तरीय प्रशिक्षण अनि तालिम केन्द्र बनाई सञ्चालन गर्ने भएको छ।
राज्यका उत्तर बंगाल विकास मन्त्री गौतम देवले दार्जिलिङको रोय भिल्लाको चाबी रामकृष्ण मिसनरीलाई सुम्पिएको छ। लेबुङ कार्ट रोड स्थित रोय भिल्लालाई केही दिन अघि राज्य सरकारको अपिल अनुसार जीटीएले रामकृष्ण मिसनरीलाई दिएको थियो। यसै कारण राज्यका उत्तर बंगाल विकास मन्त्री गौतम देवले रामकृष्ण मिसनरीका स्वामी सत्यानन्द, स्वामी सजलानन्द आदिको हातमा स्थानीय रोय भिल्लाको चाबी सुम्पिएको हो। उक्त अवसरमा जीटीए मुख्य सचिव रामदास मीना, जिल्लापाल डाक्टर सौमित्र मोहन, डाक्टर केसी मित्र, जीटीए सभासद मिलन डुक्पा आदि उपस्थित रहेका थिए। यस अवसरमा रामकृष्ण मिसनरीका स्वामी निया सत्यानन्दले यस दिनलाई खुसियालीको दिन बताए। यही रोय भिल्लामा सिस्टर निवेदिताले प्राण त्याग गरेकी थिइन्। धेरै दिन अघिदेखि नै स्थानीय रोय भिल्लालाई रामकृष्ण मिसनरीले मागिरहेको थियो। सिस्टर निवेदिता स्वामी विवेकानन्दका भक्त थिइन्। यस अवसरमा राज्यका उत्तर बंगाल विकास मन्त्री गौतम देवले रोय भिल्ला जीर्णोद्धारको निम्ति उत्तर बंगाल विकास मन्त्रालयद्वारा 1 करोड रुपियाँ प्रदान गर्ने बताएका छन्। रामकृष्ण मिसनरीले रोय भिल्लामा रामकृष्ण शिक्षा केन्द्र बनाउने निर्णय लिएको छ। यस भिल्लालाई शैक्षिक क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरमा अगुवाई गर्ने रामकृष्ण मिसनले बेलुर मठ विश्वविद्यालय दोस्रो स्थानको शिक्षण अनि तालिम केन्द्रको रूपमा सञ्चालन गर्ने भएको बताइएको छ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो भोलिको समाचार हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।